यो चाहिँ फतेपुरको पुल हेर्नुहोस्। यो पुल चाहिँ वान वे हो, दोहोरी गाडी चल्दैन। अब यो चाहिँ देख्नुहुन्छ फतेपुर बजार। अब यहाँबाट खासै जुम गरेर देखिँदैन होइन, अब भित्र चाहिँ रुख बिरुवाले गर्दा खासै देखिँदैन। अब बाहिर यतिकै। अब यो यहाँबाट चाहिँ फतेपुर सप्तरी इन्ट्री हुन्छ, यहाँबाट चाहिँ फतेपुर। यो चाहिँ त्रियुगा नदी हो है, त्रियुगा नदी। यो पुलले चाहिँ सप्तरी र उदयपुर जोड्छ, सप्तरी र उदयपुर जोड्छ यो पुलले चाहिँ होइन। यो रातो, यो रातो, यो चाहिँ चन्द्र शमशेरद्वारा बनाइएको बाँध है यो चाहिँ। त्यसैले यसलाई चाहिँ चन्द्रनहर पनि भनिन्छ यसलाई चाहिँ। यो चाहिँ इतिहासमा पनि पढ्न पाइन्छ है यो नहर बारेमा। चन्द्र शमशेरद्वारा बनाइएको बाँध हो यो, त्यसैले चन्द्रनहर भन्छ यसलाई चाहिँ। यस्तो हावा चलिरहेछ, हुर्रुरुरु चलिरहेछ। पहिला पहिला चाहिँ यो पुल नबनिन्जेल चाहिँ हामी पैदल यात्रा हिँड्दाखेरि चाहिँ तपाईँलाई देखाउनु चाहिँ यो रातो यहाँबाट यसरी यसरी पैदल यात्रा यस्तो यस्तो हिँडेर यो क्रस गरेर यसरी गइन्थ्यो हामी चाहिँ। ल हेर्नुहोस्, अहिले यो चैतको महिना भएकोले पानी चाहिँ सुकिरहेको छ यहाँनिर। पानी छ नदीमा, तर माथि ड्यामबाट चाहिँ पानी पुरै फर्काएर खेतीतिर सिँचाइतिर लगिरहेको छ अहिले चाहिँ। यो बाटो चाहिँ पुरानो हाइवेलाई भेट्नु जान्छ, तल कञ्चनबेरमा चाहिँ पुरानो हाइवेलाई यसले भेट्छ। र यो बाटो चाहिँ अहिले माथि नयाँ बाटो खोलेको छ, नयाँ ट्र्याक खोलेको छ माथि। यो के भन्छ, लोकमार्गै के भन्छ, त्यो बाटोलाई छुन्छ। यो साइड उदयपुर पर्छ होइन, यो साइड चाहिँ सप्तरी पर्छ। सप्तरी र उदयपुर जोड्ने पुल यही हो। ल हेर्नु दर्शक, स्वागत छ फतेपुरमा यहाँहरूलाई। ल फतेपुर इन्ट्री भयो त हामी अब। दर्शकवृन्द, मैले चाहिँ अहिले माथिबाट चाहिँ त्यो पुलको दृश्य देखाइरहेको थिएँ तपाईँहरूलाई। ल हेर्नुहोस्, यो चाहिँ पुल हो, सप्तरी र उदयपुर जोड्ने पुल यो। पानी, सानो पानीहरू सबै पानी चाहिँ डाइभर्ट गरेर उता लगिरहेको छ, सिँचाइको लागि लगिरहेको छ। ल हेर्नुहोस् चन्द्रनहर, यस्तो हावा चलिरहेको छ। ल हावा चल्यो पात हल्यो मनै हरर भने यस्तो मिठो हावा चलेको ल सर चन्द्रनहरतिर जाँदैछ। उता माथि गुडीले माछा मार्दैछ, म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् यो बाँध, ल हेर्नुहोस् नि। ल तलको नयाँ पुल बन्नु अगाडि चाहिँ बस चढ्नुलाई, बस धेरै बसा चल्दैन थियो। बस चढ्नुलाई चाहिँ हामी जति पनि यो बसा, बेल्टा, टप्पुको, रामपुर, खोटाङ, भोजपुरको पहाडी इलाकाहरूको थियो, हामी चौदण्डी जति पनि हामी थियौँ, हामी चाहिँ आखिरमा यही फतेपुर बाँध तरेर चाहिँ फतेपुरमा बस चढ्न आउनु पर्थ्यो। अनि हामी चाहिँ त्यो यसरी नै पैदल यात्रा यसरी आउँथ्यौँ। यसरी आउँदै आउँदै यसरी यसरी हुँदै यहाँनिर सिँढी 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 हुँदै यसरी माथि चढेर जान्थ्यौँ। यताबाट यसरी हामी फतेपुर बाँध यसरी पैदल हिँडेर फतेपुर गएर बस चढेर अब धरान, काठमाडौँ, विराटनगर कता कता जाने यसरी गन्तव्यमा जान्थ्यौँ। हेर्नुहोस्, हामी चाहिँ हेर्नु त्यो खोड्किलोबाट यस्तो चढेर उँभो चढेर त्यहाँबाट यस्तो घुमेर यसरी आउँथ्यौँ चढेर। ल हेर्नुहोस् यहाँनिर पानी कत्रो छ ड्याम। ल पानी, यो चाहिँ फतेपुरको ड्याम। यो चाहिँ यो ह्यान्डल छ, यो चाहिँ पानी बन्द गर्ने र खोल्ने काम गर्छ। यो चाहिँ ढोका, यहाँनिर हेर्नु है त, मोबाइल चलाउन डर भइसक्यो पानी, यसले चाहिँ पानी बन्द गरिरहेको छ। लङ्गै। ल हेर्नुहोस्, ल अब यसरी हामी ठक्कै झरेर फतेपुर जान्थ्यौँ है। फतेपुर जाने हामी यसरी जान्थ्यौँ यसरी। अनि यो आँप देखिरहनु भएको छ नि, आँप हो, यहाँ आँपमा चाहिँ यसरी बार थियो। त्यो आँपमा चाहिँ मकै, धान, गहुँहरू किन्ने चाहिँ त्यहाँनिर बस्थ्यो क्या। त्यो उहरू के भन्नु, व्यापारीहरू के भन्छ त्यसलाई, तिनीहरू चाहिँ तेल के होइन त्यो के भन्छ, त्यहाँ बस्थ्यो उनीहरू चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ सिँचाइको लागि लगेको छ। एउटा नदी नै पुरै खनेर लगिरहेको छ हेर्नु त नि। यो चाहिँ पिकनिक स्पोट हो यो चाहिँ। यहाँ चाहिँ अब हिउँदो लागेपछि होइन पिकनिक खान आउँछ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो छ, सरर हावा चल्छ, हावा चलिरहेको छ। यहाँ चाहिँ पिकनिक खान आउँछ। अब हिउँदो भयो चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन यहाँ चाहिँ। यहाँ चाहिँ ल।